Good morning guys, welcome back to my new vlog. So तपाईँहरूलाई आज मेरो भ्लगमा एकदमै धेरै स्वागत छ आजको। सो फाइनली आज हामी गाउँ जाँदैछौँ। के? सो फाइनली आज हामी गाउँ जाँदैछौँ। गाउँको अर्ग्यानिक भिडियो बनाउँदै जान्छौँ हामी है। अनि हामी भोलि जाने भनेर सोचेको थियौँ, फेरि आजै जानु पऱ्यो क्या यार। हतारमा हिँड्दैछु क्या यार, गाडीले छुट्छ कि होला होइन, लास्ट हतारमा हिँड्दैछौँ। साला त्यो फुकी भाइ बाइक लिएर आइज अनि त्यो कहाँ गयो यार। फाइनली ल गाउँ जान्छौँ, गाउँको सेरोफेरो देखाउँदै। अब गाउँतिरको भ्लगहरू बवाल बवाल आउँछ, सबले हेरिदिनु पऱ्यो है, सपोर्ट गरिदिनु पऱ्यो अर्ग्यानिक। त्यही हो गाइस, ल हामी जाँदैछौँ है त। फाइनली हामी गाउँ जान आँटेको छौँ यो बसमा है। अनि यति धेरै भिडाभाड छ कि देख्न सक्नुहुन्छ है। यो देउराली गाउँ जाँदा चाहिँ लास्ट भिडाभाड भइसक्यो है। अनि हामीले सामानहरू चाहिँ लगाइसक्यौँ। अब हामी चाहिँ यो बसमा जानुपर्ने हुन्छ, लास्टै भिडाभाड छ, कसरी जाने हो भन्ने। तर त्यहाँ वीरेन्द्र चोकसम्म चाहिँ अलिकति हामीलाई गाह्रो हुन्छ है, भित्र बस्नुपर्ने हुन्छ। त्यसपछि हामी उहाँ माथि हुटमा बस्छौँ है। आम्मामा हेर, गाउँ जाने मान्छेको सङ्ख्या त यति धेरै बढ्दो रहेछ कि खाना खात चेपाचेप लास्ट देख्न सक्नुहुन्छ है। ल पुगे भाइ, ओइ जाए जाए, अब त गाउँ नआउने होला होइन। ल ल तेरो बनाइदिइसकेँ ल। ठिकठाक अब गाउँ आइथेन, गाउँ गाउँ आएको थिएन, बाइक रन गएर के भयो त। ल ल ल, यस्तो भिडाभाड छ है। आम्मा आज के गरी जाने होला क्या गाउँमा, कसम दसैँको बेलामा चाहिँ फेरि यस्तै हुन्छ है। सो फाइनली गाइस हामी चाहिँ ठाउँ नपुगेर अहिले चाहिँ हुटमा सरिसक्यौँ होइन। त्यहाँनिर चाहिँ यति भिड भइसक्यो कि, यति भिड भइसक्यो कि सयौँको सङ्ख्या भइसक्यो क्या। सो म चाहिँ यहाँ बसिसकेँ, झोलाहरू चाहिँ हाम्रो यतातिर छ।
ओइ केटा, ओइ ओइ ब्याग हाम्रो कहाँ छ हौ?
ओइ उता उता छ त्यो, ओइ यो अर्को ब्याग चाहिँ उता राखिदिए त। ओइ यो अर्को ब्यागमा नबस्दिउँ होइन, आफ्नै ब्याग बस्नु।
ओ ल अब यहाँ चलपल यहाँ हुन्छ।
ओइ हेरे ब्यागहरू कहाँ कहाँ छ?
अब के हो, कसको के हो या?
ओइ त्यो कसको के हो, आफ्नै आफ्नै ब्याग छैन।
ए चप्पलहरू छ हौ।
ए जसरी जसरी। ल गाइस अब हामी यहाँ आइपुगिसक्यौँ। कुन ठाउँ अरे जस्तै
आइया
के भन्छ,
ओइ
कुन ठाउँ थाहा भएन। यहाँ आइपुगिसक्यौँ, यस्तो भिड छ कि बस्नु। अँ माथि ए ल ल ल ल ल ओइ
एकदम। तर यहाँ एउटा गिलो झोला निकाल न हौ, कतातिर छ हौ?
उता होला हौ। ओए उहाँ छ त मेरो झोला, तेरो झोला खोइ अनि तेरै झोला ल्याएन,
एक दुईवटा सोल्टिनी हुन्छ नि, हालिदिनु न हौ।
अरू झोला त्यहीँ छ नि हेर त। ओइ त्यो मेरो अरू झोलाहरू त्यहीँ छ नि।
बस्नलाई
यो सोल्टी यहाँ बस्यो नि तिमी पनि यार।
सोल्टीले त
ए भगवान के हो यो पारा? गाइस देख्न सक्नुहुन्छ गाउँ जानेको सङ्ख्या है। आम्मामा के साह्रो के साह्रो यस्तो भिड।
ओ अमन सर,
कहाँ छ पसल?
ओ पार्टनर, एउटा एक्सट्रिम र पानी ल्याइदिनु त।
ओ साथी ल्याइदिनु त ल, एउटा आइसक्रिम होइन, पानी अनि चुरोट ल्याइदिनु। उब्रे उहाँ दिनु ल्याइदिनु त पानी अनि चुरोट होइन, कति उभिन्छ चुरोट ल्याइदिनु न, दुईवटा पानी ल्याइदिनु।
ओइ ओइ चिप्स चिप्स पनि लिएर आउनु।
ए लामो चिप्स नखाने। फाइनली हामी लागिसक्यो है। यो पिचबाट पनि अब अफरोडतिर हिँड्नु पर्ने हुन्छ। यहाँदेखि चाहिँ कम्तीमा पनि 1-1.5 घन्टा कति लाग्छ, 2 घन्टा 3 घन्टा जति लाग्छ हामीले तल झर्नु चाहिँ। अफरोडै अफरोड हिँड्नुपर्छ। त्यहाँदेखि फेरि उदयपुर भोजपुरको पुल तर्न पर्ने हुन्छ। त्यसपछि फेरि पुल तरेर सरेर लाग्न पर्ने हुन्छ। जे होस् मजा छ, घाम पनि लागेको छैन, वेदर पनि एकदमै धेरै बवाल भइरहेछ है, धुम्म परिरहेछ, बवाल मजा आइरहेछ। ग्याङ ग्याङमा पछाडि सबैजना है। तल नअटेर हामी तल मुनि चाहिँ नअटेर यहाँ माथि आएको, मजा आइरहेको गाउँको भाइ हेर्नु न, आम्मा बवाल आउने क्या। भ्यूहरू यस्तो छ, बाटो यस्तो छ हाम्रो। हामी यहाँ माथि हुटमा छौँ मस्तले। यो बाजेहरू कहाँ जाने हो, कहाँ जानु नि बाजे?
उता जाने हो।
आयो फलाम आयो फलाम। फाइनली गाइस हामीले चाहिँ यहाँनिर बस भेटिरहेको छौँ। उताबाट पनि बस आयो, यताबाट पनि बस आयो। अनि यहाँ चाहिँ के भयो, के पुगेन भन्दाखेरि बाटो पुगेन, बसको लागि बस छिर्ने बाटो पुगेन। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर यस्तो भइसक्यो। वाउ यार, हरन सरन बजाइसकेपछि के हो, छिर्छ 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 छिरो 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 यार, लत्तै छिरिहाल्यो नि।
आम्मामा गाउँदेखि आउनेको सङ्ख्या पनि यति धेरै छ, गाउँ जानेको सङ्ख्या पनि त्यस्तै धेरै र गाउँदेखि आउनेको सङ्ख्या पनि त्यस्तै धेरै छ। ल आज चाहिँ के के हुन्छ अर्ग्यानिक भिडियो आउँछ होइन, यहाँदेखिको गाउँको सेरो फेरो तपाईँहरूलाई होइन के के हुन्छ कसो कसो हुन्छ सब देखाउनेवाला छु सब कुछ।
सोची बस्दिन अब।
भगवान, गाउँ जाने त लास्टै गाह्रो पो हुने रहेछ। ए भगवान, बाटो हेर्नु न, बाटो हेर्नु न। तपाईँले प्लेनै लिएर आउनु भएन नि त, नभए त तपाईँ सँगसँगै प्लेनमा जाउँ भनेर मैले सोचेको थिएँ।
अब 100 रुपियाँको लिएर आउँछु ल म।
100 रुपियाँमा त कहाँ म त अट्दिनँ नि, म त 1 लाख 1 करोडको 2 करोडको मात्रै अट्दिनँ।
10 भए नि अटाउँछु।
तपाईँले अब अटाएर मिलाएर लाने भने चाहिँ फेरि जाने होइन, नभए चाहिँ नजाने। त्यही हो, हेर्नु न अफरोड, आम्मामा अफरोड आएपछि त लास्टै यार डर लाग्ने भने गाइस यत्रो है। तर डर चाहिँ अब डर चाहिँ त्यस्तो लाग्नु अब यतिको त हुन्छ नि, अब के गर्नु, बाटो पनि यतिको छँदैछ नि। हेर्नु न आम्मामा यस्तो अफरोड छ, त्यही माथि मान्छे भनेको धेरै।
भाइको लागि भएन नि त ठाउँ, भाइ नहेर मात्र खुसी होइन।
त्यही हो गाइस, अब होइन अब यस्तै छ, के गर्ने आफ्नै।
नो पापा बाटो
प्याक प्याक प्याक
ओहो त्यो हुन्छ नि यस्तो ढलक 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 कोल्टे हुँदा चाहिँ अलिकति डर लाग्ने भने, नभए त खल्ली बल्ली हो होइन।
प्याक छ, प्याक प्याक, बच्चासँग सक्दैन।
अलिकति त्यो ढल्किँदाखेरि चाहिँ मलाई पनि अलिकति डर लाग्छ, किनकि मान्छे चाहिँ धेरै छ।
प्याक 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 प्याक।
वा गाउँघरको भाइब्स हेर्नु त आम्मा बवाल छ यार। गाउँघर भनेको चाहिँ गाउँघरै रमाइलो हो क्या, त्यो हावा पानीदेखि मौसम वातावरण एकदम क्लिन इन्भाइरोमेन्ट होइन, स्वस्थ वातावरण।
आयो है आयो बाँसको छिटा।
अगाडिमा देख्नुहुन्न।
यस्तो हानिदिएको मैले झन् कस्तो।
र यो बाँसको झाङ्गा आयो, के गर्ने यस्तो यस्तो गर्ने, मजा आयो गाइस। फाइनली गाइस यहाँ टुकटुके अटो रहेछ, यो अटो हिँडेको रहेछ पाहाड पाहाड, तर चढ्नु सकेन रहेछ बिचरा अटो। ओहो अटोलाई गाह्रो पर्यो।
ला अटो के भयो नि?
ल ल यस्तो देख्न सक्नुहुन्छ अटोहरू यहाँनिर जाँदैछ,
बिचराको टिप्टा खुट्टा भएन हो, तपाईँको खुट्टा टिप्टा भाइ
यता यता साइड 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 साइड।
अटोहरूलाई पनि जान एकदम धेरै कठिनाइ छ। यो बाटो चाहिँ छिटै मर्मत हुनु पर्यो, यहाँनिर कालो पत्रे बन्नु पर्यो, पिच बन्नु पर्यो होइन,
जे गर्नु छ तिम्रो भाइ जस्तो भेट्दिन गाह्रो छ, तिम्रो ठाउँ भनेकै मेरो
के गर्नु पर्यो?
के होइन भन्ने त।
अङ्गालोमा।
हो हजुर हो।
अहिलेको आन्तरिक सरकार सुशीला कार्की के हो प्रधानमन्त्रीज्यू, यो बाटोहरू चाहिँ अब मस्तले कालीपत्र हुनु पर्यो र गाउँ गाउँ चोक चोकमा सबैतिर अब चाहिँ एकदम विकास चाहिँ तीव्र रूपमा बन्नु पर्यो क्या, विकास हुनु पर्यो।
सुशीला कार्की त बिचरा
यो भएन।
सुशीला कार्की भनिदिएको आमा भन्नु न।
आमा त होइन, मेरो त हजुरआमै हो नि त्यसो त। त्यही पनि अब माननीय प्रधानमन्त्रीज्यू भनौँ न,
आयो है।
त्यही पनि
स्वागत गरिदिँदै जान्छ त।
त्यही त ठाउँ ठाउँमा स्वागत राख।
यस्तो डालाहरूले
ओए माकुराको जालो च्याच्या, ओए यो निकाल निकाल।
अबि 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 आमामा कत्रो हाँसेको मेरो भाइ फेरि यार। ए भगवान,
ओए माकुरा कताको माकुरा
केपी बा तिमीले गर्दाखेरि हेर हामी यस्तो बाटोमा हिँड्नु पर्दैछ।
फेरि म
फाइनली गाइस हामी चाहिँ यस्तो उकालोमा आएर चाहिँ यहाँ झर्ने अवस्था आयो, किनकि यहाँनिर एकदमै धेरै यहाँनिर यस्तो छ क्या, यो बाटोहरू चाहिँ यस्तो चिप्लो भएको कारणले चाहिँ हामी झर्न पर्ने भयो। साला यो कठिन यात्रा कति महिना कति जेनसम्म गर्नुपर्ने हो क्या साला यार। यस्तो यो रात माटी रहेछ अनि यहाँ चाहिँ गाडी चिप्लो, आम्मा मान्छेको भिड हेर्नु न भिड, आम्मा एउटा बसमा कतिजना मान्छे बसेको रहेछ भन्ने कुरा यहाँ हेर्नु गाइस, हेर्नु। यो भिडियो चाहिँ अलिकति साला सरकारहरूले मेरो भिडियो हेर्दैन, यो भिडियोले चाहिँ के सन्देश जाओस् भने होइन, यो बाटो मर्मत होस्, त्यसपछि यस्तो यस्तो यात्रुहरूलाई यस्तो कठिनाइ यात्रा नहोस् भन्न चाहन्छु क्या म चाहिँ।
मजा फेरि भरे मालिक नदेखाउँछ अहिले पो मजा।
आम्मा यस्तो हिँड्नु परेको छ हेर्नु त, तर हिँड्नु चाहिँ फेरि मजा आउँछ क्या। हो नि त भाइ, ओ के छ भाइ, कहाँ हिँडेको तिमी?
मराङ घर
तिम्रो घर चाहिँ कुन ठाउँ हो?
मेरो घरमा फतेपुर
हिँडेको होइन।
ए तिमीहरू कहाँ जाने रे भाइ?
हामी
अँ यता आउन त।
वासिङ हौ।
वासिङ वासिङ कुन ठाउँ?
हामी वासिङ।
ए वासिङ भनेको उता होइन, कता हो?
हजुर
बालङ्गादेखि उतै होइन?
बालान उतै।
अझै माथि
ए अनि कहाँदेखि आएको? आउन चाहिँ कहाँदेखि आएको?
नाम के हो?
मेरो SM block 010। एकछिन है, कहाँबाट छिर्ने होला यार, बाटो हेर्नु न यार। छ्या इसका बाजे यार, ए पिसा, ए साथी यार पिसा भन्नुपर्छ यहाँ, जाउँ जाउँ जाउँ, अहिले गाडी आइसक्छ। फाइनली हामी चाहिँ रातमाटेमा झरेर पनि अहिले गाडी माथि निस्केर पनि फेरि चढिसक्यौँ होइन, किनकि त्यहाँनिर चाहिँ झर्नै पर्ने अवस्था आएको थियो क्या, किनकि बाटो चाहिँ एकदमै धेरै अप्ठ्यारो थियो। अनि अहिले चढिसक्यौँ, अनि हामीले मूत्र विसर्जन पनि गरिसक्यौँ होइन। अन्त अब चाहिँ शान्त भयो, नभए त अब अलिकति मूत्र थैली भरिएर चाहिँ एकदम धेरै गाह्रो गाह्रो भइरहेको थियो। फाइनली गाइस हामी चौरन्डी गढी निस्क्यौँ है डाँडा। आमामा लेकको भाइ आउँदो रहेछ यहाँ त, तर यहाँ चाहिँ लेखै जस्तो हो नि त हेर्नु है, यस्तो बवाल छ है। ओए यो चाहिँ चौरन्डी गढी भन्छ है।
यो व्यवस्था राम्रो
अन्त राजा रानी दरबार चाहिँ यता
कता हो राजा रानी दरबार जानु? खै खै
कस्तो दामी हेर्न, यस्तो है कुहिरो लागेर यस्तो छ है। फाइनली गाइस अब हामी लाग्नुपर्ने हुन्छ ओह्रालोतर्फ। चौरन्डी गढी भनेर सिधै ओह्रालो झर्नुपर्ने हुन्छ है। ओह्रालोमा पनि एकदमै धेरै प्लास्टिक आएको छ। भाइ बहिनीहरू त्यहाँ पिङ पो
ए हो।
पिङ खेलेको।
एउटा भाइ पनि आइसक्यो, भाइ झर्ने अरे।
फाइनली गाइस हामी है रान्टेर झरिसक्यौँ। फाइनली रान्टेर झरिसक्यौँ। यहाँ चाहिँ बजार देख्न सक्नुहुन्छ है। वाउ बजार छ त यो, मान्छेको भिडामबाट के हो यस्तो यार।
राम्रो जस्तो लाग्यो अहिले आएर।
ओ भाइरल दाई के छ हौ?
तारो।
तार पनि यार अगाडि अगाडि आइसकेको छ। रानी तारे कहाँ छ भने दाइ क्या? आमामा के हो मान्छे त वाइल्ड छ त हौ।
वाउ।
ल फाइनली रान्टेर झऱ्यो, अब पुल तर्नु पर्ने हुन्छ त्यसपछि सर। फाइनली गाइस हामी चाहिँ यता भोजपुरतिर गाडी चढिसक्यौँ, बसै चढिसक्यौँ। म्याच यति कठिन यात्रा हिँड्नुपर्छ कि होइन, मुटु त नि ठाउँमा हुँदैन क्या गाइस, यस्तो डेन्जर डेन्जर बाटो छ यहाँ हेर्नु न, यत्रो यत्रो बाटोमा हिँड्नुपर्छ रन्डेको छ्यान यार। के गर्नु यो साला भ्रष्टाचारी सरकारहरूलाई चाहिँ न बाटो बनाइदिएको छ, ल पाहाडकै बाटो भयो भने त अलिकति राम्रो बनाइदिएको, व्यवस्थितले राम्रो बनाइदिएको भए त दामी हुन्छ क्या, कसम भनेको होइन, यस्तो डेन्जर बाटोमा हिँड्नुपर्छ कि है।